साथीहरू, आज म यहाँहरूलाई एप्पल आइडी कसरी बनाउने भनेर सानो क्लिप देखाउन गइरहेको छु। एप्पल आइडी चाहिँ किन चाहिन्छ भनेदेखि कुनै पनि एप्पलको डिभाइसहरू, आइफोन, आइप्याड, म्याकबुकहरू कुनै पनि डिभाइस छ भने त्यो एप्पल आइडी नभइकन तपाईँले एप्लिकेसनहरू डाउनलोड गर्न, अरू कुनै पनि एक्टिभिटी गर्नलाई मिल्दैन। त्यसैले तपाईँले एप्पल आइडी क्रिएट गर्नुपर्ने हुन्छ। एप्पल आइडी चाहिँ एउटा इमेल एड्रेस हो र त्यसमा पासवर्डहरू सेटिङ गर्नुपर्दछ। त्यसको लागि चाहिँ तपाईँले यहाँबाट यो भिडियो हेर्नुभयो भने एकदम सजिलो गरी कसरी बनाउने भनेर चाहिँ तपाईँले बुझ्नुहुनेछ। जस्तै तपाईँ यो एपिपी स्टोर भन्ने ठाउँमा गएर कुनै पनि एप्सलाई सर्च गरेर त्यसलाई जस्तै गुगललाई डाउनलोड गर्न खोज्दाखेरि यहाँ एप्पल आइडी खोज्छ हैन, यहीँबाट क्रिएट गरेर यहाँबाट भित्र जाँदा नै हुन्छ। नभए यहाँबाट अर्को ठाउँ छ, यहाँबाट भित्र गएर एप्पल आइडी क्रिएट गरे नै हुन्छ हैन। अनि अर्को चाहिँ यो एपिपी स्टोरबाट यहाँबाट खोज्दा नै हुन्छ हैन, धेरै ठाउँ आइडिया। अनि यिनीहरूमा गर्दा चाहिँ तपाईँले अलरेडी एउटा इमेल एड्रेस बोक्नुपर्ने हुन्छ। तर तपाईँले इमेल एड्रेस छैन भनेदेखि नयाँ क्रिएट आइक्लाउडबाट इमेल क्रिएट गर्न चाहनुहुन्छ भनेदेखि सेटिङमा जानुहोस्, गो टु सेटिङ, फर्स्टमा जानुहोस् सेटिङ, अनि यो sign in to your iPhone भन्ने ठाउँमा क्लिक गर्नुहोस्, अनि फर्गेट भन्ने ठाउँमा फेरि क्लिक गर्नुहोस्। त्यसपछि क्रिएट एप्पल आइडी भन्छ। अनि यहाँ तपाईँले चाहिँ डेट अफ बर्थ हाल्ने ठाउँमा आउँछ। मैले डेट अफ बर्थ हाल्छु, एकैछिन पर्खनुहोस्। मैले डेट अफ बर्थ सेभ गरेँ। अब मैले चाहिँ यहाँ आफ्नो नाम हाल्छु। बर्थ सेट गरेपछि अब नेक्स्टमा जाँदाखेरि नाम अ भनेर मैले यसरी नाम राखेँ होइन। यसपछि नेक्स्ट जानुहोस्। नेक्स्ट जानुभयो, नेक्स्ट गएपछि तपाईँले अलरेडी इमेल छ भने यहाँ इमेल राख्न सक्नुहुन्छ, छैन भने क्रिएट गर्नुहोस्, एप्पलको नयाँ क्रिएट गर्नुहोस्। त्यसपछि एनिथिङ तपाईँले जुनैसुकै राखे नै हुन्छ। जस्तै अघि मैले नाम राखे अनुसारले कटेलको छ यसरी राख्नुहोस् र नेक्स्ट जानुहोस्। नेक्स्ट गएपछि तपाईँलाई यहाँ तल यसरी देखाउँछ, क्रिएट इमेल एड्रेस भनेर आउँछ होइन। यहाँ ट्याब गर्नुहोस् अनि त्यो आफै आउँछ। अब यसपछि पासवर्ड सेटिङ गर्नुहोस्। पासवर्ड चाहिँ अब इन्फर्मेसन भएकोले यसो आफूले मिलाएर राख्नुहोस्। पासवर्ड गर्दाखेरि चाहिँ तपाईँले 8वटा भन्दा माथि राख्नुपर्ने हुन्छ। एउटा चाहिँ ब्लक लेटर राख्नुपर्ने हुन्छ, क्यापिटल लेटर, अनि क्यापिटल लेटर त्यसमा अङ्क मिसाएर 8वटा भन्दा माथि हाल्नुपर्ने हुन्छ र त्यो मिलाएर हाल्नु होला तपाईँहरूले। ब्लक लेटर गर्दा चाहिँ तपाईँले जहिले पनि यो यसलाई क्लिक गरेपछि बल्ल ब्लक लेटर हुन्छ होइन। अनि त्यो यसरी राख्नुहोस्। यसरी पासवर्ड राखेपछि नेक्स्ट जानुहोस्। नेक्स्ट गरेपछि तपाईँलाई क्वेसन सोध्छ। यहाँ क्वेसन सोध्दै यो क्वेसनको एन्सर दिनुपर्ने हुन्छ। एनी यहाँभित्रको जुनसुकै क्वेसन हुन्छ, मैले चाहिँ यसमा सबैभन्दा माथिको क्वेसन गर्छु र यहाँ मैले नाम राख्छु। नेक्स्ट क्वेसन फेरि सोध्छ, नेक्स्ट क्वेसन पनि राख्नुहोस्। सबै म माथि माथिको जान्छु। फेरि नेक्स्ट क्वेसन आउँछ, तिनवटा क्वेसन सोध्छ। त्यसपछि मैले चाहिँ माथि नै जान्छु। यसो भनेपछि अब तपाईँलाई यसरी आउँछ, अगाडि पठाउँछ। अब त्यसपछि एग्री गरेर एप्पलको टर्म एन्ड कन्डिसन एग्री गर्नुहोस्, त्यसपछि अगाडि जानुहोस्। एग्री गरिसकेपछि यसरी गएपछि साइन इन टु आइक्लाउड भनेर आउँछ। हेर्नुहोस् है, साइन इन भयो, आइक्लाउड बन्यो होइन। अब फेरि यसलाई चाहिँ यहाँ तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यसैबाट चाहिँ यहाँ तल आइट्युन्स एन्ड एप स्टोर भनेर यसमा अफ छ, यसलाई चाहिँ यहाँ क्लिक गर्नुहोस् र कन्टिन्यू गर्नुहोस्। यो अहिलेको मेल एड्रेसमा यसैलाई चाहिँ कन्टिन्यू गर्ने भनेर सोधिरहेको छ, यसैलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस्। अनि अहिले तपाईँले क्रिएट गरेको अघिको पासवर्ड राख्नुहोस्। यसरी पासवर्ड राखेपछि साइन इन हुन्छ होइन। अब साइन इन गरेपछि बल्ल यहाँ तपाईँको भयो है, यसै आइट्युन्समा नि साइन इन भयो है। अब त्यसपछि तपाईँले गर्नुपर्ने हुन्छ फेरि एउटा, अब त्यसपछि तपाईँले यति भइसकेपछि अब जानुहोस्, कुनै पनि एप्लिकेसनलाई डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि इन्स्टल भन्छ। इन्स्टल गरिसकेपछि अब यहाँ पासवर्ड माग्छ, फेरि पासवर्ड हाल्नुपर्ने हुन्छ तपाईँले। यसरी पासवर्ड हालेर तपाईँले साइन इन गर्नुभयो भने यसरी टुङलुङ गरेर आवाज दिन्छ। अब यसपछि तपाईँले चाहिँ यसलाई रिभ्यू गर्नुपर्ने हुन्छ। रिभ्यू गरेर तपाईँको एड्रेस, नाम साम फेरि अनि जस्तै क्रेडिट कार्डहरू छ भने क्रेडिट कार्ड राख्न सक्नुहुनेछ। तपाईँको कन्ट्री कुन हो? म चाहिँ जस्तै अहिले जापानमा छु, जापानबाट यहाँ क्लिक गर्नुभयो भने अरू अरू कन्ट्री नै धेरै राख्न सकिन्छ। म ब्याक गर्छु अनि यहाँ agree to term and condition भनेर यहाँ क्लिक गरेर नेक्स्ट जान सक्नु, यहाँ नेक्स्ट जान सक्नुहुन्छ। अब तपाईँले जस्तै क्रेडिट कार्डहरू सेटिङ गरेर एप्पलबाट कुनै पनि त्यस्तो अब एप्लिकेसनहरू, पैसा लाग्ने एप्लिकेसनहरू डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले राख्नुपर्ने हुन्छ। फोन नम्बर पनि राख्नु हुनसक्छ। अनि यो तल नन गर्न पनि सक्नुहुनेछ। जस्तै तपाईँले यो जापानको केसमा चाहिँ के छ भने फोन नम्बरमा चेक गरेर तपाईँले गर्नुभयो भनेदेखि यदि तपाईँले थाहा नभइकन कुनै पनि एप्लिकेसनले फेसबुक हुँदैबाट अटोमेटिक तानिदिने धेरै छ, यो केसले चाहिँ तपाईँले नन गर्न सक्नुहुनेछ होइन। त्यसले नन राख्नुहोस्। अनि यो तल तपाईँको यहाँ नाम राख्नुहोस्, यसैको डबल नाम राखिदिए नै हुन्छ। अनि यहाँ तल भनेर यसरी राखिदिनुहोस्, यहाँ राम राख्नुहोस्। अनि यहाँ तल यहाँ फोन नम्बर राख्न सक्नुहुनेछ होइन, यहाँ फोन नम्बर राख्नुहोस्। अनि यहाँ त तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ जिप कोडबाट, जस्तै जापानमा जिप कोड हालेर अनि यहाँको यहाँबाट जस्तै टोकियो भनेर सेलेक्ट गरेर योभन्दा माथिको एड्रेस चाहिँ कुनसुकै राख्न सक्नुहुन्छ। एनिवे यहाँको चाहिँ तपाईँले मिलाएर राख्नुपर्ने हुन्छ। यति हो सम्पूर्ण रूपमा। यति हालिसकेपछि तपाईँले यहाँ नेक्स्ट गरिसकेपछि अटोमेटिक तपाईँको एप्पल आइडी क्रिएट हुन्छ है। तर यहाँ चाहिँ अब मैले रङ हालेको छ, त्यही भएर यो अगाडि जाँदैन। मैले तपाईँहरूलाई देखाउनको लागि मात्रै गरेको। यहाँसम्म गर्नुभयो भने तपाईँको अबको एप्लिकेसन डाउनलोड हुन्छ। फिनिस, यति मात्रै हो भने तपाईँले कम्प्लिट हुन्छ। अहिले चाहिँ म यसलाई गर्दिनँ, त्यही भएर क्यान्सल गर्नुहोस्। यो भिडियो हेर्नुभयो भने तपाईँले मजाले राम्रोसँग एप्पल आइडी बनाउन सक्नुहुन्छ। यदि केही नबुझेको त्यस्तो कुराहरू केही छ भनेदेखि कमेन्टमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ, म तपाईँलाई त्यसको रिप्लाई गर्न सक्छु। आजलाई यति, हस्त नमस्कार।